मुगटा आउने, मुगटामा पानी नपुगाएर जाने, केटाकेटी यताउता कम भयो भने केटाकेटी यताउता कम भयो भने आउने। औँठी बिचको हाल्नु परेन, बिच खराब भएको त औँठी हाल्नु खेलाउन कि त्यस्तो भए त्यस्तो हुँदैन। बिचमा हाल्नु
आँखा लाग्यो मानिसलाई।
नमस्कार सम्पूर्णमा।
औँठीको त्यो बिचमा हाल्यो भने त तल हाल्नु त
म जगत थापा, सुन्दर पश्चिम बझाङ हाल प्रवासदेखि कार्यक्रम मनका लहर पेजबाट सधैँको प्रत्येक मङ्गलबार झैँ आज पनि 217औँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु।
बिचमा हाल्न सकिन्छ। हामी घरिघरि पानी
उपस्थित सम्पूर्णमा हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। म ढिला नगरेर कार्यक्रमको उठान गर्न चाहन्छु एक मुक्तकबाट।
भुइँचाले दिएन धौली छोरो भयो।
नसोच्दा पनि एक पल कहाँ हुन्छ र, स्वच्छ मन र स्वच्छ जल कहाँ हुन्छ र, दुःख पाए भन्दैमा आत्तिनु हुँदैन आमा। नसोच्दा पनि एक पल कहाँ हुन्छ र, स्वच्छ मन स्वच्छ जल कहाँ हुन्छ र, दुःख पाए भन्दैमा आत्तिनु हुँदैन आमा। हृदयमा यहाँ समस्याको हल कहाँ हुन्छ र, हृदयमा यहाँ समस्याको हल कहाँ हुन्छ र। पुनः पनि नमस्कार सम्पूर्णमा। उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहन्छु। कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। कार्यक्रमलाई लगभग 1 घन्टा समय साथ दिएर आफ्नो रचना कमेन्ट बक्समा राखेर वाचन गर्ने अवसर र प्रत्येक आफै कल मार्फत जोडेर आफ्नो रचना आफ्नै आवाजमा वाचन पनि गर्न सक्नुहुनेछ। मेरो आवाज के कस्तो सुनिरहेको छ जानकारी गराइदिनु होला। मैले यहाँ उपस्थित देखिरहेको छु कृतिका श्रेष्ठ मिसको उपस्थित देखिरहेको छु। नमन सर भन्नुभएको छ, भव्य स्वागत गर्न चाहे। मनका लहर साहित्य मञ्च पेजबाट सागर सरको उपस्थित देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, एकदमै आवाज डिस्टर्ब आएको छ भन्नुभएको छ, पङ्खाको हुनसक्छ सायद। त्यसै गरी राजेन्द्र सरको उपस्थित देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, भव्य स्वागत गर्न चाहे। रोशन फुलको थुङ्का सरको पनि उपस्थित देखिरहेको छु, भव्य स्वागत गर्न चाहे सर हजुरलाई पनि। कृतिका मिसले के पठा गजल मुक्तक जस्तै। मेरो त कमेन्टहरू डिस्टर्ब भइरहेछ, 2-3 हप्तादेखि कमेन्टहरू हेर्न मिलिरहेको छैन। म पिन गर्नुपर्ने अवस्था हुन्छ। मैले उहाँको गजल हो कि के हो जस्तो लाग्यो मलाई, बिदा खुलाउनु भएको छैन। हुन्छ, उहाँको म रचना वाचन गर्नेछु। मैले कलमा जोडिहालेँ यतिखेर जीवन शर्मा सरलाई उहाँको रिक्वेस्ट देखिरहेको छु। म सबैले पालो पालो गरी जोड्नेछु। मलाई कलमै या रिक्वेस्ट पठाएर साथ दिनुहोला। उहाँ बाहिर सक्नु भएको रहेछ। मुक्तक जस्तै भनेर फेरि सागर सरले पठाउनु भएको छ। मैले कमेन्टहरू हेर्न भएको छैन। म कल मार्फत नै गुरु नमस्कार है, नमस्कार, भव्य स्वागत हजुरलाई।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ सर, हार्दिक हार्दिक नमन गरेँ सर, साहित्यिक अभिवादन।
हजुर धन्यवाद। हुन्छ सर, छोटो मिठो परिचयसँगै हजुरको रचना सुन्न हामी उपस्थित हुनुहुन्छ।
हजुर, म चाहिँ सर अहिले युएसको अमेरिकाको आयोवा स्टेटको डिमोइन सिटीमा बस्छु सर म अहिले।
हुन्छ हुन्छ सर, सुनिरहेको छु।
र म अब एउटा रचना वाचन गर्न ठिक गरेको छु। अब अतीत सम्झना आयो भनेर यो वर्षा वृष्टि भुइँचलो भनेर यहाँ लेखेको छु मैले, पहिलाको कथालाई यहाँ सम्झेर
हजुर
अलिअलि। अब हुन त छन्दहरू म केही अब जान्दिनँ पनि सर, अब लय मिलाउन केही अब आउँदैन, छन्दहरू मिलाउन गणहरू केही मिलाउन आउँदैन पनि। यसो कथा वाचन गर्न मन लाग्छ, यसो गुनगुनाउन मन लाग्छ।
हुन्छ सर, हुन्छ
र म यो सरस्वती म अब वाचन गर्नुपट्टि अगाडि बढेँ सर।
टिभीले पो डिस्टर्ब गर्ने। अब कविता छ सर यो। उठ्यो बादल फैलियो चारै दिशा, ढाक्यो गगन त्यो सब, पार्यो अन्धकार चारैतर्फमा, बर्स्यो वृष्टि लौ अब। उम्रिए झरना खोला र ती नदी, ढाके छाडे तरङ्ग अब। लाग्यो बग्न जताततै चारै दिशा, पार्यो बिल्ली बाट सब। साथीसँगै गुहार माग्नलाई पनि दिएन मौका छोप्यो, ढाक्यो झ्याप्पै चारैतर्फमा, बोक्यो सलल लग्यो। बाढी पहिरो आयो भूमण्डलमा, सारा विनाश पारिदियो। कामिन भूमि पनि चारै दिशामा, हल्यो पृथ्वी सब। धरती चरचरी चर्की छिया छिया भइन्, खडल भयो सब जग्गा। कस्तो निष्ठुर रहेछ दैव पनि, पार्यो विपद लौ अब। आयो भुइँचालो लौ उसै बखतमा, पार्यो बिजोग सबलाई। लडे घरहरू भका भक सबै, पार्दियो जगत उजाडै। कति वृक्ष लडे कति पशु मरे, मानिस कति पुरिए। हुनिहारे भयो जे जति हुनु थियो, दैविक शक्ति खनियो। कति बालकको भयो हत्या, बिना कारण दैवै निष्ठुरी बनी। रोइ मुमाहरू काख शून्य भइदियो, आपद विपद आइदियो। आँसु तरतरी झर्छ नयनमा, रिजो चोली त्यो सब। सम्झी पल पल तिनै लाला बाला, सकिन खप्न अब। हे दैव म माथि विपत्ति किन यो, खन्याउँछस् तैँले सब। छोडिस् मेरा काखका ती कोमल फुलहरू, पापी भइस् लौ अब। धेरै गुणगान गाउने थिए तिनीहरू, सम्झिनस् तैँले आज। भारी शून्य उजाड सब घर आँगन, म के भनौँ लौ अब। धेरै सृष्टि हो भूमण्डलमा, आएथे फुल्न भनी। तैँले गर्दिस् लौ आज सब विनाश, धेरै कुरा के भनौँ। यस्तै हुँदो रहेछ भाग्य लेखनी विधिको, नियति भल्ला बुझे। घर गाउँ नै उजाड पारेर लगिदिस्, त्यो दिन अहिले सम्झे प्रभु, त्यो दिन अहिले सम्झे। हजुर यति नै।
एकदमै धन्यवाद सर, मिठो कविता मिठो आवाजको वाचन गरिदिनु भयो, यसको लागि धन्यवाद। हजुरको रचना सुनेर यहाँ मिठा मिठा कमेन्टहरू आएका छन्, दुई शब्द राखेर हजुरलाई पर्दा पछाडि राख्न चाहेँ सर।
हजुर, मेरो कविता वाचन अब सुनेर मिठो मिठो राम्रो कमेन्ट दिनुहुने श्रद्धालु साहित्यिक मन मुटुहरू, विज्ञ गुरुजनहरूमा, यात्री सबै मेरा सर्जक साथीहरूमा हार्दिक हार्दिक नमन गर्दछु। मलाई सधैँ साथ दिनुहोला र मलाई माया गरेर मेरो रचनालाई पनि माया गरिदिनु होला भन्दै म पर्दा पछाडि बस्न चाहन्छु। हजुर
हुन्छ सर, हस्, धन्यवाद। मैले यहाँ कल रिक्वेस्ट देखिरहेको छु, धेरै ढिला नगरी मैले बालकृष्ण खनाल गुरुको पनि उपस्थित देखिरहेको छु, भव्य स्वागत चाहेँ। यहाँ उपस्थित रामदेवा सरको पनि देखिरहेको छु, नाबी बाबा अधिकारी दिदीको पनि उपस्थित देखिरहेको छु। मैले धेरै शब्दहरूको दिपा मुखर्जी, सुशीला श्रेष्ठ सम्पूर्णलाई मैले भव्य स्वागत गर्न चाहेँ। म कलमा रिक्वेस्ट देखिरहेको छु, बालकृष्ण खनाल सरको वेटिङ गरिरहेको छु। यदि कसैले कलमा जोडिन चाहनुहुन्छ, छिटो जोडिन चाहनुहुन्छ भने कलमी या त मलाई रिक्वेस्ट पठाएर सहयोग गरिदिनु होला। पालो पालो गरेर सबैलाई जोड्नेछ। गुरु स्वागत गरेँ हजुरलाई।
नमस्कार, मेरो रचना पिन गरिदिनु न सर।
यो रचनाले,
हजुरको रचना मैले देखिरहेको
यो प्रकृति श्रेष्ठको रचनाले मेरो रचना छेकियो कि पढ्न मिलेन, मैले पोस्ट गरेको।
हजुर
हजुर
हजुरको रचना मैले देखिरहेको छैन सर।
हो र? ल म पोस्ट गरेँ है फेरि। ल हेर्नु त ड्राफ्टमा देख्नुभयो?
हजुर हुन्छ, म पिन हजुर हजुर, ल मैले पिन गरिदिएँ है।
ल धन्यवाद, धन्यवाद,
हुन्छ, के छ, आरामै हुनुहुन्छ गुरु?
ठिक छ, धन्यवाद
हुन्छ
जोडिदिनु भएकोमा। मनका लहर हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण सर्जकहरूप्रति हार्दिक नमन गर्दै मैले एउटा गजल लिएर आएको छु। गजल वाचन गर्ने अनुमति मागेँ। मेरो नाम बालकृष्ण खनाल, विके विरही, टिकापुर कैलाली। हुन्छ, म गजल वाचन गर्छु है।
हुन्छ सर, हुन्छ।
बल्झे बल्झे छ घाउ फेरि कहिले सुधार होला, बल्झे छ घाउ फेरि कहिले सुधार होला, कोट्याइरहन्छ खाटो कस्तो विचार होला, कोट्याइरहन्छ खाटो कस्तो विचार होला, बल्झेछ फेरि घाउ कहिले सुधार होला, चल्दैछ नाम तिम्रो सस्तो बजार जस्तो, चल्दैछ नाम तिम्रो सस्तो बजार जस्तो, चाला अवश्य तिम्रो साँच्चै अपार होला, चाला अवश्य तिम्रो साँच्चै अपार होला, कोट्याइरहन्छ खाटो कस्तो विचार होला, कोट्याइरहन्छ खाटो कस्तो विचार होला, पुग्दा अबेर पुग्छौ जाँदा सबेर जान्छौ, पुग्दा अबेर पुग्छौ जाँदा सबेर जान्छौ, एकछिन बसाउन प्रिया कस्तो हतार होला, एकछिन बसाउन प्रिया कस्तो हतार होला, चाला अवश्य तिम्रो साँच्चै अपार होला, के दोष रहेछ मेरो दुश्मन समान बन्छौ, के दोष रहेछ मेरो दुश्मन समान बन्छौ, देखेर दुःख मेरो तिम्रो बहार होला, देखेर दुःख मेरो तिम्रो बहार होला, एकछिन बसाउन प्रिया कस्तो हतार होला, गर्छौ अरे त गाली अझै गरेर हेर, गर्छौ अरे त गाली अझै गरेर हेर, तिम्रो सिपालु मुखले मेरै प्रचार होला, सिपालु मुखले मेरै प्रचार होला, देखेर दुःख मेरो तिम्रो बहार होला, देखेर दुःख मेरो तिम्रो बहार होला, छोडेर धर्म जाने मारेर गाई खाने, छोडेर धर्म जाने मारेर गाई खाने, नास्तिक बनेर मान्छे के को पुकार होला, नास्तिक बनेर मान्छे के को पुकार होला, बल्झेछ घाउ फेरि कहिले सुधार होला, बल्झेछ घाउ फेरि कहिले सुधार होला, कोट्याइरहन्छ खाटो, कस्तो विचार होला, कस्तो विचार होला। धन्यवाद।
एकदमै सर, बल्झेछ घाउ फेरि कस्तो सुधार होला। एकदमै मिठो प्रेमी गजल वाचन गरेर उस्तै वाचन शैलीमा कार्यक्रमलाई भव्य बनाइदिनु हार्दिक धेरै धन्यवाद दिन चाहन्छु सर। हजुरको साहित्य यात्रा अझै यसरी नै अगाडि बढ्दै रहोस्, हामीलाई हजुरले लेखेका रचनाहरू यसरी सुन्न पाओस्। कार्यक्रम मनका लहरबाट हजुर सधैँ साथ दिनुहुन्छ, यसरी फेरि फेरि साथ दिनुहुन्छ भन्ने आशा गर्दै हजुरलाई यहाँ मिठा मिठा कमेन्ट भएका छन्, हजुरको रचना सुनेर दुई चार शब्द राखेर हजुरलाई पर्दा पछाडि राख्न चाहेँ सर।
हस्, सर्वप्रथम त हजुरप्रति आभारी छु, जोडिदिनु भयो, रचना सुनाउने अवसर दिलाइदिनु भयो र मेरो रचना श्रवण गरेर जो जतिले प्रतिक्रिया दिनुभएको छ सम्पूर्ण सम्पूर्णप्रति एकमुष्ट आभार व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। शुभरात्रि।
हुन्छ सर, जय साहित्य, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनाल गुरु, एकदमै मिठो गजल वाचन गरेर छुट्टिसक्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहेँ। यसै गरी मैले उपस्थित देखिरहेको छु गणेश तिमिल्सिना सरले जोड्नु होला भन्नुभएको छ, उहाँलाई जोड्छु। त्यसपछि म सबैलाई जोड्नेछु, उहाँ बाहिर सक्नु भएको छ सायद। म यसपछि जोड्न गइरहेको छु सुशीला श्रेष्ठ मिसलाई जोड्न गइरहेको छु। एडिङ भइरहेको छ, उहाँको गजल सुन्नेछौँ हामी। कल आएको नआएको जानकारी गराइदिनु होला मिस। यसपछि म रामदेव सरलाई जोड्नेछु, उहाँको उपस्थिति पनि देखिरहेको छु। सुशीला श्रेष्ठ मिसलाई एडिङ भइरहेको छ, लामो एडिङ भइरहेको छ। कल आएको नआएको जानकारी गराइदिनु होला। मैले यहाँ साहित्य प्रेमी सरको पनि उपस्थित देखिरहेको छु, हार्दिक नमन भव्य स्वागत गर्न चाहन्छु सम्पूर्ण उपस्थित यहाँ। उहाँलाई एडिङ भइरहेको छ सुशीला श्रेष्ठ, सम्पूर्णलाई मिठो सम्झना भनेर कमेन्ट जनाइदिनु भएको छ।
आउनु।
आएँ एकछिन,
अरे खाना खानालाई खाना आउँछ खाले।
म सिङ्गल डिस्कनेक्ट हुन पुग्यो। म रामदेव सरलाई जोड्छु, सरलाई एडिङ भयो नि छ, कल आएको नआएको जानकारी गराइदिनु होला। रामदेव सरलाई एडिङ भइरहेको छ। त्यसै गरी म त्यसपछि पक्कै पनि जोड्नेछु गणेश तिमिल्सिना सरलाई। त्यसपछि ललिता मिसलाई पनि जोड्नेछु म। सबैले पालो पालो गरी जोड्नेछु। रामदेव सरलाई एडिङ भइरहेको छ, लामो एडिङ। नेटको समस्या हो कि के हो सर? कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ, मसँग पनि डिस्प्ले हुन पुग्यो। त्यसपछि म गणेश सरलाई जोड्छु, डिस्प्ले हुन पुग्यो। फेरि सुशीला श्रेष्ठ मिसको मैले रिक्वेस्ट देखिरहेको छु, रिक्वेस्ट पठाएर बाहिर सक्नु भएको छ। मैले ललिता मिसलाई जोड्नु भए एडिङ भइरहेको छ। रामदेव सरलाई लामो समय एडिङ पछि डिस्प्ले हुन पुग्यो। त्यसै गरी त्यस्तै सुशीला मिसलाई पनि लामो एडिङ पछि डिस्प्ले हुन पुगेको छ। ललिता मिसलाई पनि एडिङ भइरहेको छ, उहाँसँग पनि डिस्प्ले हुन पुग्यो। मैले फेरि जोड्ने कोसिस गरिरहेको छु रामदेव सरलाई नै। त्यसपछि सकिन्छ भने म सुशीला मिसलाई जोड्नेछु। एडिङ भइरहेको छ रामदेव सरलाई। मैले कसैको रचनाहरू भेटाएँ भने वाचन गर्नेछु पक्कै पनि। मैले कमेन्टहरू हेर्न भएर छैन। सुशील के अरे रामदेव सरलाई एडिङ भइरहेको छ।
समेत डिस्कनेक्ट हुनुभयो। मैले एउटा गजल हो कि के हो यहाँ भेटाएको छु, त्यहाँ चाहिँ गराउनु भएको छैन। यसले प्रकृति श्रेष्ठ मिसले पठाउनु भएको छ। म सुरु गर्छु वाचन। सबैले ममाथि सधैँ सधैँ अत्याचार गर्नुहुन्छ, सबैले ममाथि सधैँ सधैँ अत्याचार गर्नुहुन्छ। एक आमा छिन् जो सधैँ मेरो उद्धार गर्नुहुन्छ, एक आमा छिन् जो सधैँ मेरो उद्धार गर्नुहुन्छ। आँसुको सागरमा डुबे लाग्छ जिन्दगी सकियो, आँसुको सागरमा डुबे लाग्छ जिन्दगी सकियो। अब यो पीडाबाट कसले मलाई उद्धार गर्नुहुन्छ? एक आमा छिन् जो सधैँ मेरो उपकार गर्नुहुन्छ। किन स्वीकार्नु प्रेम कि तिरस्कार गर्नुहोस् बिन्ती, कि स्वीकार्नुहोस् प्रेम कि तिरस्कार गर्नुहोस् बिन्ती। आउनु भएछ बा आमालाई वृद्ध आश्रम पुर्याएर, आउनु भएछ बा आमालाई वृद्ध आश्रम पुगाएर। मन्दिरमा पुग्दै अब पत्थरलाई नमस्कार गर्नुहुन्छ। अरे हजुर फेरि यो के गर्नुभएको महोदय, अरे हजुरले फेरि यो के गर्नुभएको महोदय, नदेखेको बिचमा पो चमत्कार व्यवहार गर्नुभएको रहेछ। आफू भन्नु गजल सुहाउँछ ती नमन नयनमा, फेरि सोध्नुहुन्छ हजुरले किन श्रृङ्गार गर्नुभएको। हजुरले यसरी कोठामा मलाई कैद नराखिदिनुहोस्, हजुरले यसरी कोठामा मलाई कैद नराखिदिनुहोस्। घरमा बा आमाले मेरो खुब इन्तजार गर्नुहुन्छ, घरमा बा आमाले मेरो खुब इन्तजार गर्नुहुन्छ। एकदमै धन्यवाद दिन चाहेँ प्रकृति मिसलाई, मिठो गजल पठाएर वाचन गर्ने अवसर दिनुभयो। मैले कलमा रिक्वेस्टहरू देखिरहेको छु, पक्कै पनि म सबैलाई जोड्नेछु पालो पालो गरेर। मैले रचनाहरू कसैको पनि देख्न पाएको छैन। रामदेव गसालले रिक्वेस्ट पठाउनु भएको छ, एडिटिङ भइरहेको छ। मैले कमेन्टहरू चाहिँ हेर्नु भएको छैन। एडिटिङ भइरहेको छ उहाँलाई। रामदेव सरलाई एडिटिङ भइरहेको छ। सर कला बनाएको जानकारी गराइदिनु होला। सर नमस्कार है, नमस्कार। लामो समयपछि हजुरलाई जोड्न पुगेँ, एकदमै सायद नेटको समस्या हो कि
एकदम एकदम नमन गरेँ सर, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ? धेरै लामो समयपछि हामी फेरि जोडिन पुग्यौँ।
एकदम एकदम आराम छु सर, आरामताको कामना गर्न चाहन्छु।
एकदमै
एकदम बाटोमै थिएँ, त्यो भएको कारणले गर्दाखेरि मैले जोडिन पाएन, क्षमा चाहन्छु। र अहिले जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर। परिचयसँगै हजुरको रचना सर।
म एउटा रचना सुनाउन चाहन्छु। उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हृदयबाट नमन गर्न चाहन्छु। म रामदेवा, घर चाहिँ ज्योति र अहिले प्रवासमा छु। हुन्छ, म गजलतिर लागेँ है त।
हुन्छ सर।
हस्। गाउनेको परिवर्तन गर्न गालाले जानेको छ, गाउनेको परिवर्तन गर्न गालाले जानेको छ, उमेर अनुसार बदलिन छालाले जानेको छ। गाउने गर्न गालाले जानेको छ, उमेर अनुसार बदलिन छालाले जानेको छ। बासी भात सहितको खाना नखाँदा पनि, बासी भात सहितको खाना नखाँदा पनि पीडा दिन त यहाँ झाडा पखालाले जानेको छ, उमेर अनुसार बदलिन छालाले जानेको छ। कति सजिन्छौ, कति सजिन्छौ यो लाली पाउडरहरूमा सधैँ, कति सजिन्छौ, कति सजिन्छौ, कति सजिन्छौ यो लाली पाउडरहरूमा सधैँ, यहाँ रूपलाई गहुँ गोरो बनाउन कालाले जानेको छ, पीडा दिन यहाँ झाडा पखालाले जानेको छ, उमेर अनुसार बदलिन छालाले जानेको छ। तपाईँ कसरी कसरी एकै दर्जामा राख्छु भन्नुहुन्छ, तपाईँ कसरी तपाईँ कसरी एकै दर्जामा राख्छु भन्नुहुन्छ, आदर सहित दर्जामा राख्न सालाले जानेको छ। यहाँ रूपलाई गहुँ गोरो बनाउन कालाले जानेको छ। गजलको अन्तिम शेरमा छु। कति कठोर मन गरी बोल्नुहुन्छ तपाईँ पनि, कति कति कठोर मन गरी बोल्नुहुन्छ तपाईँ पनि, सानै भए पनि झुक्न धानको बालाले जानेको छ। आदरसहित दर्जामा राख्न सालाले जानेको छ। गाउनेको परिवर्तन गर्न गालाले जानेको छ। उमेर अनुसार बदलिन कालाले जानेको छ। एकदम एकदम नमन गरेँ।
एकदमै मिठो गजल सर, एकदमै मिठो वाचन शैली पनि उस्तै, एकदमै धन्यवाद। हजुरको रचना सुनेर यहाँ मिठा मिठा कमेन्टहरू देखिरहेको छु। दुई शब्द राखेर हजुरलाई पर्दा पछाडि राख्न चाहेँ सर, फेरि पनि यसरी साथ दिनुहुन्छ भन्ने आशा गरेको छु।
हस् हस्, धेरै धेरै धन्यवाद सर, जोड दिनुभयो र प्रतिक्रिया दिनुहुने सम्पूर्ण र कार्यक्रम यहाँनिर बस्नुभएको सम्पूर्णमा अनि प्रिय प्यारा सागर आँसुलाई, सागर विश्वकर्मा प्रियलाई पनि सम्झिन चाहन्छु भन्दै ओझेल हुन चाहन्छु। हस्
हस् हुन्छ सर। सर एकदमै मिठो गजल वाचन गरेर आइसक्नु भएको छ। मलाई कलमा रिक्वेस्ट पठाएर जोडिन सहयोग गरिदिनु होला। मैले जोड्न कमेन्टहरू देखिरहेको थिइनँ। मैले कमेन्टहरू भेट्ने बित्तिकै पिन गर्नुपर्ने यता अवस्था आइरहेको छ। मैले एउटा मुक्तक भेटाएको छु, मुक्तक पठाउनु भएको छ ललिता कालो बिन्दास भनेर। मुक्तक यस्तो छ: यहाँ सबैले हेर्ने रहेछन् मोटी भएपछि, सबैले हेर्ने रहेछन् मोटी भएपछि, यस्तै रहेछ आफ्नो भाग्य खोटी भएपछि, धनीहरू रमाउँदै खान्छन् होला। यहाँ सबैले हेप्दा रहेछन् मोटी भएपछि, यस्तै भएछ आफ्नो भाग्य खोटी भएपछि, धनीहरू रमाउँदै खान्छन् होला। गरिब म त पुग्छु एक छाप रोटी भएपछि, गरिब म त पुग्छु एक छाप रोटी भएपछि। एकदमै धन्यवाद। ललिता कालो बिन्दास हो। मैले यहाँ भूमिराज तिमिल्सिना पुनर्जन्म सरको पनि उपस्थित गरेको छु। भव्य स्वागत गर्न चाहन्छु। मैले कलमा जोइन अप्सन देखिरहेको छैन। आवाज नआएको हो कि के हो, बोली हरायो भनेर जानकारी गराउनु भएको छ। फेरि के कस्तो आएछ आवाज जानकारी गराइदिनु होला। यो भूमिराज शर्मा सरको एउटा गजल भेटाएको छु, कहाँ गएछ फेरि पिन गर्नुपर्ने हुन्छ, देख्ने बित्तिकै फेरि हराइहाल्छ र भेटाउन गाह्रो हुन्छ। मैले उहाँको गजललाई वाचन गर्ने कोसिस गर्छु। के कस्तो हुन्छ, आवाज आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। मैले यहाँ कुमार थापा सरको पनि उपस्थित देखिरहेको छु। मेरो आइडी ब्लक भएपछि फेरि खोलेको छ पुनः। गुरुहरूको उपस्थिति र साथ पाइरहेको छु मैले। कलमा जोड्नुभन्दा पहिला गजललाई उठाउन गर्छु। एकपटक निहालेर हेर्नु मन नारायणीलाई, एकपटक निहालेर हेर्नु मन छ नारायणीलाई, चाहे बगाओस् या बचाओस् यो जिन्दगीलाई। एकचोटि निहालेर हेर्न मन छ नारायणीलाई, चाहे बगाओस् चाहे या बचाओस् जिन्दगीलाई। रविबार आउँछ बिना ठेगाना तिम्रै हो सोध्छु, रविबार आउँछ बिना ठेगानाको तिम्रै हो सोध्छु, भरि खोल्छु भरि बन्द गर्छु काम चिठीलाई। बन्द भएछ, बन्द होला सायद। भरि खोल्छु भरि बन्द गर्छु काम चिठीलाई, पक्कै पनि मेरो जस्तो हुनुपर्छ तिम्रो मन पनि, पक्कै मेरो जस्तो हुनुपर्छ तिम्रो मन पनि, जस्तो कि दक्षिणी बग्नै पर्ने हुन्छ कोशीलाई पनि, जस्तै दक्षिणी बग्नै पर्ने हुन्छ कोशीलाई पनि। आवाज चाहिँ कस्तो आएछ? गजलको अन्तिम शेरमा छु सायद। अन्तिम चन्द्रमा घर बनाउँछु सोचेको थिएँ तिम्रो लागि, चन्द्रमामा घर बनाउँछु सोचेको थिएँ तिम्रो लागि, खै किन मन परेन रे मेरो योजना चाँदनीलाई, खै किन मन परेन मेरो योजना चाँदनीलाई। यसो पनि नसोच्नु नभई नहुँदो रहेछ, यसो पनि नसोच्नु नभई नहुँदो, सुरा र प्याला नसुललाई पनि भेटियो नसिबको भोगिलाई। एकदमै धन्यवाद दिन चाहेँ पुनर्जन्म भूमिराज तिमल्सिना सरलाई। मैले कमेन्टहरू देखिरहेको छुइनँ, यहाँ उपस्थित सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु। म कमेन्टहरू कसैको देखेको छैन। मैले कलमा जोड्नु कुमार थापा सरलाई सबैले जोड्नेछु। मलाई रिक्वेस्ट पठाएर आवाज चाहिँ के कस्तो आएको छ जस्तै भन्ने देखिरहेको छु।
सादर नमन छ जगत सर।
एकदमै नमस्कार सर, नमस्कार, भव्य स्वागत छ।
यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, जोडिदिनु हुने आदरणीय व्यक्तित्व जगत थापाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म कुमार थापा उमेश गौरी गाउँले निजगढ 9 12 हाल झारखण्ड भारतबाट जोडिने अवसर पाएँ।
हजुर हजुर, एकदमै धन्यवाद सर। हुन्छ, आफ्नो छोटो मिठो
जगत सरलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु। हुन्छ,
एकदमै धन्यवाद सर।
म प्रयास गर्छु, बहरमा लेख्ने प्रयास गरेको थिएँ। यसरी सुरु हुन्छ। मलाई जलाई रहेछ, फकाई फसाई रमाई रहेछ। मलाई जलाई कमाई रहेछ, फकाई फसाई रमाई रहेछ। मधारी जसोरी लछारी पछारी, मधारी जसोरी लछारी पछारी, बजारै बजारै नचाई रहेछ। फकाई फसाई रमाई रहेछ। समाई सजाई उचाली खुलेर, समाई सजाई उचाली खुलेर, मुनाफा कसोरी बनाई रहेछ। बजारै बजारै नचाई रहेछ। थियो के नहुने बनेको धरामा, बहाना बनाई लजाई रहेछ। थियो के नहुने बनेको धरामा, बहाना बनाई लजाई रहेछ। थियो के नहुने बनेको धरामा, बहाना बनाई लजाई रहेछ। मुनाफा कसोरी बनाई रहेछ। बगेको परेली भिजेको सिरानी, बगेको परेली भिजेको सिरानी, मलाई टुकी झैँ जलाई रहेछ। बहाना बनाई लजाई रहेछ। सहारा बिनाको भएको छु हेर, सहारा बिनाको भएको छु हेर, सिकारी निशाना लगाई रहेछ। मलाई टुकी झैँ जलाई रहेछ। सिकारी निशाना लगाइरहेछ, सिकारी निशाना लगाइरहेछ। हस् सर, धन्यवाद।
एकदमै मिठो गजल सर वाचन गरिदिनु भयो, एकदमै सहारा बिनाको एकदमै मिठो शेर लाग्यो मलाई। हार्दिक धन्यवाद दिन चाहेँ सर, कार्यक्रम भव्य र सभ्य बनाइदिनु भयो। उपस्थित भएर आफ्नो रचना आफ्नै मुहारबिन्दुबाट सुन्न पाइयो, एकदमै यस्तै वाचन शैली। हजुरले फेरि पनि यसरी यसरी साथ दिनुहुन्छ भन्ने आशा गर्दै यहाँ हजुरको रचना देखेर मिठा मिठा कमेन्टहरू सुनेर सुन्दै मिठा मिठा कमेन्टहरू प्रतिक्रिया जनाउनु भएको छ। दुई शब्द राखेर हजुरलाई फेरि पनि पर्दा पछाडि राख्न चाहेँ सर।
हस् सर, यो शालीन कार्यक्रममा जोडिदिनु भयो, यो अवसर दिनुभयो, आदरणीय व्यक्तित्वहरूले यो कलिलो कलमलाई प्रतिक्रिया दिएर हौस्याइरहनु भएको छ। यो हौसला प्रेरणालाई म सदैव आशीर्वाद सम्झनेछु भन्दै छुटिन चाहन्छु सर। मनका लहर कार्यक्रम मञ्च परिवारलाई पनि आभार व्यक्त गर्दछु। छुटिन्छु सर, शुभरात्रि, जय साहित्य भने।
एकदमै शुभरात्रि, जय साहित्य सर। धन्यवाद सर। मैले यहाँ देखिरहेको छु सम्पूर्णलाई भव्य भव्य स्वागत र हार्दिक नमन गर्न चाहेँ। एउटा मुक्त जस्तै भनेर आएको छ यता, म त्यसलाई वाचन गर्छु। आज मेरो मुटु दुखी भएको छ, आज मेरो मुटु दुखी भएको छ, मुटुको टुक्रा पनि भएको छ। आज मेरो मुटु दुखी रहेको छ, मुटुको टुक्रा पनि भएको छ। देश र मुटु एउटै हो, सबैले बुझे। आज मेरो मुटु दुखिरहेको छ, मुटुको टुक्रा पनि रोइरहेको छ। देश र मुटु एउटै हो, सबैले बुझे। छक्काए पनि आँखाले सहिरहेको छ, छक्काए पनि आँखाले सहिरहेको छ। प्राप्त गरेको थिएँ रचना। मैले रिजाल विनोद सरको देखिरहेको छु, रिक्वेस्ट देखिरहेको छु रिजाल विनोद सरको। कलमा जोड्न सबैले पालो पालो गरेर यतिखेर ढिला नगरी मैले गणेश तिमिल्सिना सरलाई अघिदेखि नै देखिरहेको छु। त्यसपछि म रिजाल विनोद सरलाई जोड्नेछु। आवाज आएन भनेर
नमस्कार।
एकदमै हार्दिक नमस्कार, भव्य स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार सर।
मेरो आवाज चाहिँ के कस्तो जानकारी गराइदिनु होला।
अहिले आयो, अघि अलि आएको थिएन, अनि त्यसैले मैले कमेन्ट गरिदिएको थिएँ, अहिले चाहिँ सरको आइसकेको छ। ठिकै छ। म आज केही लिएर आएको छु, सानो गजल सुनाऊ भनेर, र यहाँ जोडिदिनु भएकोमा सर्वप्रथम म सरलाई धन्यवाद दिन चाहन्छु र यहाँ जति पनि साहित्य स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
हुन्छ सर,
लाइनमा धेरै हुनुहुन्छ, केही त्यति भूमिका नबाँधिकन म सुरु गर्न चाहन्छु एउटा गजल।
हुन्छ सर, छोटो परिचय गजल हजुरको रचना सुन्ने।
ठिक छ, म हुन्छ। म धनुषा गोदावरबाट गणेश तिमल्सिना, पेसाले चाहिँ शिक्षक छु। म प्रायः जोडिराखेको हुन्छु। आज पनि एउटा गजल लिएर आएको छु, म सुनाउन चाहन्छु। यो गजल हजुरको बर लयमा छ, मुत्कारी फौलुन बर लयमा मैले रचेको छु। के कसो छ यसको लागि क्षमा प्रार्थी छु। म सुरु गर्छु। 5 शेरको छ रहेको। छलिया प्रियाको सुसेली मिठास, छलिया प्रियाको सुसेली मिठास, बनाऊ भसाऊ जीवितै छ लास, बनाऊ भसाऊ जीवितै छ लास। छलिया प्रियाको सुसेली मिठास, बनाऊ भसाऊ जीवितै छ लास। थुनेका तिमीले भुलेछौ निकास, जहर मिसायो छरेछौ सुबास। थुनेका तिमीले, थुनेका तिमीले भुलेछौ निकास, थुनेका तिमीले भुलेछौ निकास, जहरमा मिसायौ छरेछौ सुबास, जहरमा मिसायौ छरेछौ सुबास, मलाई हँसायौ मलाई हँसायौ रचायौ तमास, मलाई हँसायौ रचायौ तमास, उता छौ विलासी यता भो उदास, उता छौ विलासी यता भो उदास, सदा नै भरेका सदा नै भरेका खाली छन् निराश, सदा नै भरेका खाली छन् निराश, उसैको धनी थियो उसैको विनाश, उसैको धनी थियो उसैको विनाश, छलिया प्रियाको सुसेली मिठास, बनाऊ भसाऊ जीवितै छ लास। अन्तिम शेर। नहाबा बहेको नहाबा बहेको न पानी बतास, नहाबा बहेको न पानी बतास, गलायौ सबै यो उडायौ हवास, गलायौ सबै यो उडायौ हवास, छलिया प्रियाको सुसेली मिठास, बनाऊ भसाऊ जीवितै छ लास, बनाऊ भसाऊ जीवितै छ लास। हस् सर, सकियो यो।
एकदमै हार्दिक हार्दिक
के कस्तो लाग्यो? हस् त
एकदमै वाचन गरिदिनु हो।
हजुर,
यहाँ एक्लै बोल्दा आवाज अड्केको छ भन्नु भएको छ, रिजल्ट सरले जानकारी गराइदिनुहोस् एकदमै हार्दिक।
अड्क्या थियो आवाज? कतै अड्क्या होला, ठिकै छ। यहाँ जति पनि कमेन्ट गर्नुहुने आदरणीय स्रष्टाहरू हुनुहुन्छ उहाँप्रति म हार्दिक नमन टक्राउँदछु। कमी कमजोरी भएको सुधार्न पनि चाहन्छु। ठिकै छ, हजुरको पनि अहिले प्रस्तुति राम्रो देखिराखेको छु। यति भन्दै शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हस्
हुन्छ शुभरात्रि, जय साई।
हस्, जय साई।
रविन खड्का सरको उपस्थिति देखिरहेको छु, भव्य स्वागत गर्न चाहेँ। त्यसै निर्मला मिसको उपस्थिति देखिरहेको छु, भव्य स्वागत गर्न चाहेँ। त्यसै सहरा सरको पनि उपस्थिति देखिरहेको छु। उपस्थित सम्पूर्ण भव्य स्वागत गर्दै म ढिला नगरेर मेरो आवाज पनि राम्रो सुनेको छैन, म रिजल्ट विनोद सरलाई जोड्न गइरहेको छु। सायद बाहिर सक्नु भएको कि एकचोटि बाहिर र फेरि जोडिदिनु भएको छ, जोड्न मिलिरहेको छैन हजुरलाई। यता रिक्वेस्ट पठाएर मलाई साथ दिनु होला। कसो कमेन्टहरू रचनाहरू देखिरहेको छैन। रिजल्ट विनोद सरको अघि नै रिक्वेस्ट देखिरहेको थिएँ, तर अहिले जोड्न मिलिरहेको छैन सर। एकचोटि बाहिर गएर फेरि जोडिदिनु होला। कसै कमेन्टहरू देखिरहेको छैन। एउटा मुक्त नै उठाउँछु आफ्नै।